सिंह र बिरालोमा पनि देखियो कोभिड, नयाँ भेरिएन्ट उत्पत्ति हुने चिन्ता। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरसको संक्रमण। काठमाडौँ उपत्यकामा मात्रै थपिए 6,891 संक्रमित। विद्यालय नर्सिङ कार्यक्रमका 300 नर्स कोरोना संक्रमितको उपचारमा खटाइने। कोरोना नियन्त्रण गर्न सरकारले पालिकासँग समन्वय नगरेको काठमाडौँ महानगरको आरोप। स्थानीय चुनावबारे गठबन्धनमा गडबड, देउवाको प्रस्तावमा काङ्ग्रेसका नेताहरूको विमति। प्रधानमन्त्री देउवासँग प्रचण्ड र नेपालको भेट, आज गठबन्धनको बैठक बस्दै। राष्ट्रिय सभा चुनावका लागि मध्य प्रदेशमा एमाले लोसपाबीच गठबन्धन। दुई दिन घटेको शेयर बजार हिजो 33 अङ्कले बढ्यो, 5 अर्ब 77 करोड रुपियाँको कारोबार। पालिकामा जनप्रतिनिधिको रिक्तताबारे संविधानले कल्पना नगरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। रामेछापका 115 द्वन्द्व पीडितले अझै पाएनन् राहत, यसबारे दिनेछौँ पुरै जानकारी। लोकसेवा आयोगको सबै लिखित परीक्षा स्थगित। त्रिभुवन विश्वविद्यालयका माघ 9 गतेदेखि सञ्चालन हुने र सञ्चालन हुन लागेका सबै परीक्षा स्थगित। सीके राउतलाई ज्यान मार्ने धम्की दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग। पश्चिमी वायुको प्रभावसँगै हिमाली क्षेत्रमा हिमपात, पहाडी क्षेत्रमा हल्का वर्षा। हिमपातले हुम्लामा हवाई उडान प्रभावित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सिंह र बिरालोमा पनि देखिएको कोभिडको प्रसङ्गबाट। दक्षिण अफ्रिकास्थित एउटा चिडियाखानामा सिंह र बिरालोमा पनि कोभिड देखिएको छ। कोभिड संक्रमित ती दुवै जनावरहरूमा पनि मानिसमा जस्तै लक्षण देखिएको थियो। उनीहरूलाई पनि सुक्खा खोकी लाग्ने, नाकबाट सिगान बग्ने लक्षण देखिएको थियो। संक्रमित जनावरको श्वास फेर्न कठिनाई महसुस गरेको बताइएको छ। संक्रमित जनावरहरूले श्वास फेर्न कठिनाई महसुस गरेको बताइएको छ। नावरको रेखदेख गर्ने कर्मचारीबाट कोभिड सरेको हुन सक्ने प्रिटोरिया विश्वविद्यालयका वैज्ञानिकहरूले बताएका छन्। यसअघि मानिसबाट जनावरमा कोभिड सर्ने वैज्ञानिकहरूले बताएका थिए। भाइरस जनावरमा फैलिरहे नयाँ भेरिएन्ट उत्पत्ति हुन सक्ने बताउँदै आएका छन्। जनावरमा गरिएका परीक्षणमा कोरोना भाइरस पुष्टि भएको र उनीहरूलाई रेखदेख गर्ने मानिसबाट भाइरस सरेको हुन सक्ने प्राप्त विवरणमा जनाइएको छ। पछिल्लो 24 घण्टामा 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 27,497 जनाको नमुना परीक्षण गर्दा 44.87% अर्थात् 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो संक्रमण पुष्टि भएका मध्ये 6,981 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 649 जना निको भएका छन्। थप 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अहिले देशभर गरी 57,328 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,34,214 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। काठमाडौँ उपत्यकामा एकै दिन 6,981 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 5,001, ललितपुरमा 1,130 र भक्तपुरमा 850 जनामा कोरोना संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। बागमती प्रदेश सरकारले विद्यालय नर्सिङ कार्यक्रमका लागि नियुक्त गरेको 300 नर्सलाई कोरोना संक्रमितहरूको उपचारमा खटाउने भएको छ। कोरोना संक्रमण बढ्दा जनशक्तिको अभाव हुन थालेपछि नर्सहरूलाई परिचालन गर्न लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले जानकारी दिनुभयो। मन्त्रालयले आवश्यकता अनुसार जिल्ला अस्पताल वा स्वास्थ्य केन्द्रमा परिचालनका लागि स्वास्थ्य कार्यालयलाई पत्र पठाएको छ। उहाँले भन्नुभयो, विद्यालय नर्सिङ कार्यक्रममा प्रति स्थानीय तह 3 जना नर्स परिचालन गरिएको छ। अब उनीहरूलाई पनि कोभिड संक्रमण नियन्त्रणमा परिचालन गर्न परिपत्र भइसकेको छ। कोरोनाको तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकारले पालिकासँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कोरोनाको तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले पालिकासँग कुनै प्रकारको समन्वय नगरेको बताउनु भएको हो। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी पालिकाको भए पनि सरकारले पछिल्लो समय कोरोनाको सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उहाँले बताउनुभयो। कोरोनाको अघिल्लो लहरहरूमा सरकारी संयन्त्रले पालिकासँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेका कारण क्षति कम बेहोर्नु परेको भन्दै पालिकासँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने उहाँले उल्लेख गर्नुभयो। पहिले प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, विभागीय मन्त्रीहरूले हामीसँग सल्लाह गर्नुहुन्थ्यो। उपत्यका नगरपालिका फोरमको कहिले संयुक्त रूपमा बैठक बोलाउँथ्यौँ। धेरै कुरा हामीहरूसँग छलफल हुन्थ्यो। समस्या के हो, त्यसको समाधान कसरी गर्ने भनेर माथिबाट निर्णय हुन्छ। निर्णय कार्यान्वयन गर्ने तलकाले नै हो, उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। अहिले समान्तर रूपमा हिँडिराखेको हो कि जस्तो स्थानीय तह स्थानीय सरकार भनेको केही पनि होइन जस्तो गरेको अनुभूत भएको छ। हिजो जस्तो समन्वय भयो त्यस्तै समन्वय भयो भने हिजोभन्दा प्रभावकारी रूपमा हामी काम गर्न सक्छौँ। उहाँले कोरोना विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिएर सहज रूपमा सबैलाई खोप दिन सक्ने पनि बताउनुभयो। प्रमुख शाक्यले काठमाडौँ उपत्यकामा कोरोनाको सङ्क्रमण बढ्ने भएकाले उपत्यकाभित्र बाहिर हुने आवाजावतमा गृह प्रशासनले कडाइ गर्नुपर्ने पनि उहाँले धारणा राख्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका शीर्ष नेताबीच वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा मत विभाजित भएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनाव वैशाखमै गर्ने प्रस्ताव अगाडि सारेका छन्। देउवाको प्रस्तावमाथि विमति राख्दै गठबन्धनको उच्चस्तरीय समन्वय समितिले मंगलबारको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा सङ्घीय निर्वाचन गर्नुपर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले समर्थन जनाएका छन्। तर काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने विषयमा दह्रो अडान लिएको अवस्था छ। स्थानीय निर्वाचनबारे प्रधानमन्त्री र शीर्ष नेताबीच एकमत नहुँदा गठबन्धनमै गडबड पैदा गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। स्रोतले भन्यो, मंगलबारको बैठकमा हामीले उहाँहरू 5 जनालाई सहमति खोज्न भनेका थियौँ। आवश्यकता परे प्रमुख निर्वाचन आयुक्तलाई पनि बोलाएर कुराकानी गर्नुहोस्, यो कुरा मिलिरहेको छैन भनेर हामीले जोरदार ढङ्गले कुरा राखेका थियौँ। तर उहाँहरूबीच थप छलफल समेत हुन सकेन। त्यसैले हिजोको बैठक स्थगित हुन पुगेको उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग सत्ता गठबन्धन दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा गठबन्धन दलको बैठक र समसामयिक विषयमा छलफल भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। शीर्ष नेताको हिजोको भेटमा आज दिउँसो 4 बजेका लागि सत्ता गठबन्धनको बैठक बोलाउने सहमति भएको छ। यसअघि हिजो बस्ने भनिएको 5 दलीय गठबन्धन समन्वय समितिको बैठक स्थगित भएको थियो। गठबन्धनको बैठक स्थगित भएपछि शीर्ष नेताबीच छलफल भएको हो। पालिका र संसदीय चुनावका लागि मिति तय गर्ने विषयमा छलफल गर्न हिजो प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजे बोलाइएको बैठक पनि स्थगित भएको हो। सत्ता गठबन्धनमा पालिकाको चुनाव पहिला गर्ने कि सङ्घीय संसदको भन्ने विषयमा निचोड निस्कन सकेको छैन। प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पालिकाको चुनाव अगाडि गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख जेठमा संसदीय र कार्तिक मङ्सिरमा पालिकाको चुनाव गर्न प्रस्ताव गर्नुभएको छ। गएको मङ्गलबार बसेको समन्वय समितिको बैठकले थप छलफल तथा निर्वाचन आयोगसँग पनि परामर्श गर्ने र पुनः बैठक बस्ने निर्णय गरेको थियो। मध्य प्रदेशमा राष्ट्रिय सभा चुनावका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेको छ। बिहिबार नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा चुनावका लागि गठबन्धन गरिएको जानकारी दिएको हो। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासको लागि काम गरेको बताउनुभयो। उहाँले लोसपासँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउँदै सरकारमा मधेसी जनताको हक अधिकारको कुरा र एजेन्डा उठाउने बताउनुभयो। सचिव महासेठले भन्नुभयो, लोसपासँग मिलेर सरकारले काम गर्दा मध्य प्रदेशमा धेरै राम्रा विकासका कामहरू गरेका थियौँ। हामीले सरकारमा रहँदा मधेसको जनताका एजेन्डा साथमा लिएर अघि बढेका थियौँ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनालले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावनाको उत्पीडनमा परेका मानिसहरूको आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारूहरूको भनाई सरकारमा लैजाने बताउनुभयो। उहाँले एउटा धारणा अनुसार सरकार सञ्चालन हुनुपर्ने पनि बताउनुभयो। लगातार 2 दिनसम्म घटेको शेयर बजार हिजो भने बढेको छ। शेयर बजार परिसूचक हिजो 33.03 अङ्कले बढेर 2931.34 बिन्दुमा पुगेको छ। सामूहिक लगानी कोष र बैंकिङ समूह बाहेक सबै समूहको सेयर उकालो लागेकोमा बिमा, फाइनेन्स, विकास बैंक, जलविद्युत र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले बढेको छ। 1,59,89,000 किता सेयर 5 अर्ब 77 करोड 31 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्सुरेन्सको 22 करोड 20 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो मैलुङ खोला जलविद्युत, तेह्रथुम पावर कम्पनी र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि बोटलर्स नेपालको सेयर झन्डै 2%ले ओह्रालो लागेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पालिकामा जनप्रतिनिधि विहीनताको अवस्था संविधानले कल्पना नगरेको बताउनु भएको छ। पालिकाको चुनावको मिति तोक्न निर्वाचन आयोगले दबाब दिइरहँदा पनि सरकारले कुनै निर्णय नगरेको बेला सत्तारूढ गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका महामन्त्री थापाले पालिकामा जनप्रतिनिधिको रिक्तताको कल्पना नै नगरेको बताउनु भएको हो। सत्ता गठबन्धनभित्रबाटै प्रदेश र प्रतिनिधि सभाको चुनावपछि मात्रै पालिकाको चुनाव गर्ने प्रस्ताव समेत आएपछि महामन्त्री थापाले ट्विट गर्दै चुनावबारे कुनै पनि निर्णय गर्दा पालिका रिक्त हुन पुगेमा त्यो असंवैधानिक हुने बताउनु भएको छ। थापाले काङ्ग्रेसले असंवैधानिक कदम नचाल्ने पनि दावी गर्नुभएको छ।
तत्कालीन विद्रोही समूह नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि रामेछापका 115 जना द्वन्द्व पीडितले अझै राहत रकम पाउन सकेका छैनन्। 10 वर्षे सशस्त्र सङ्घर्षका क्रममा ज्यान गुमाएका, बेपत्ता पारिएका तथा अङ्गभङ्ग भएका, विस्थापित परिवार, अभिभावक गुमाएका बालबालिका र सम्पत्ति गुमाएका गरी रामेछापका 1127 व्यक्तिलाई सरकारले द्वन्द्व पीडितमा सूचीकृत गरेको थियो। सूचीकृतमा परेका मध्ये 115 जना द्वन्द्व पीडितले अझै राहत पाउन सकेका छैनन्। जबरजस्ती कैद हिरासतमा रहेका 37 जना र अङ्गभङ्ग भएका 78 जनाले अझै राहत रकम पाउन नसकेका हुन्। यता जिल्ला प्रशासन कार्यालय रामेछापले भने अहिले अङ्गभङ्ग भएकाहरूको अपङ्गता प्रतिशत पुनर्अवलोकनको काम भइरहेको जनाएको छ। सशस्त्र सङ्घर्षबाट प्रताडित दण्ड पीडितहरूमध्ये 1090 जनाले भने राहत प्राप्त गरेका छन्। द्वन्द्वको समयमा ज्यान गुमाएका जिल्लाका 157 जना सर्वसाधारण र 53 जना सेना प्रहरी गरी जम्मा 210 जनाका हकदारले प्रति व्यक्ति 10 लाख रुपियाँ प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी गीता गुरुङले जानकारी दिनुभयो। त्यसमध्ये 50% देखि 74% सम्म अङ्गभङ्ग भएका 6 जनाले मासिक रूपमा जीवन निर्वाह भत्ता बापत 6,200 रुपियाँ र 75% भन्दा माथि अङ्गभङ्ग भएका 5 जनाले मासिक जीवन निर्वाह भत्ता बापत 12,400 रुपियाँ प्राप्त गर्दै आएको सहायक प्रज्ञा गुरुङको भनाइ छ। त्यसैगरी द्वन्द्वको समयमा गाउँबाट विस्थापित भएका 401 घर परिवारले परिवारको सङ्ख्याका आधारमा प्रति सदस्य 25,000 रुपियाँका दरले राहत रकम बुझ्दै आएका छन्। त्यस्तै अभिभावक गुमाएका 18 वर्ष मुनिका 9 बालबालिकाले मासिक 5,000 रुपियाँ लिँदै आएकोमा उनीहरूमध्ये 8 जनाको उमेर 18 वर्ष नागिसकेकाले अहिले एकजनाले मात्र राहत रकम लिँदै आएका छन्। यसैगरी द्वन्द्वका कारण सम्पत्ति गुमाउन बाध्य भएका 63 जनाले पनि सरकारले तोके बमोजिमको राहत रकम बुझ्दै आएको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। लोकसेवा आयोगले माघ महिनामा हुने भनिएका आफ्ना सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगको हिजो बसेको बैठकले माघ मसान्तसम्मका लिखित परीक्षा स्थगित गर्ने निर्णय गरेको उपसचिव एकनारायण शर्माले निकालेको विज्ञप्तिमा उल्लेख छ। आयोगमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएको र माघ 11 गतेदेखि मसान्तसम्म सञ्चालन हुने पूर्व निर्धारित सबै लिखित परीक्षा अहिलेका लागि स्थगित गर्ने र ती परीक्षा तथा फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम कम्तीमा 7 दिन पूर्व सूचना मार्फत पुनः तालिकीकरण गरी सञ्चालन गर्ने आयोगले जनाएको छ। लोकसेवाका अरू कार्यहरू भने यथावत सञ्चालन हुने विज्ञप्तिमा उल्लेख छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले आउँदो आइतबारदेखिका सबै परीक्षा स्थगित गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले एक सूचना निकालेर माघ 9 गतेदेखिका सबै परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको जानकारी गराएको हो। हिजो बसेको बैठकले कोरोना संक्रमणको बढ्दो जोखिमको कारण विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको सूचनामा उल्लेख छ। यसअघि हिजो बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयका परीक्षामा स्वास्थ्यका मापदण्ड पालना भए नभएको अनुगमन गरी नभएको भएमा परीक्षा रोक्न निर्देशन दिनुभएको थियो। काठमाडौँ विश्वविद्यालयले यसअघि नै आफ्ना परीक्षा स्थगित गरिसकेको छ। जनमत पार्टीले अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। पार्टीको उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाहले बिहिबार विज्ञप्ति जारी गर्दै रौतहटको गौरको एउटा सभामा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै बर्खास्त गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, 2078 माघ 5 गते नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रीमती रेणु यादवले रौतहटको गौरको एउटा सभामा दिएको अभिव्यक्तिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने सो मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्दछ। देशकै सङ्घीय मन्त्री जस्तै जिम्मेवार पदमा रहेको व्यक्तिबाट आएको सो अभिव्यक्ति चरम आपराधिक अभिव्यक्ति रहेको र किसान आन्दोलन तथा आम जनताको विरुद्धमा रहेको हाम्रो पार्टीको निष्कर्ष रहेको छ। साथै पार्टीले गौर नरसंहारका अभियुक्तलाई तत्काल पक्राउ गर्न माग समेत गरेको छ। बलिदानी दिवस मनाउन गौर पुगेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री जनता समाजवादी पार्टीकी नेता समेत रहेकी यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आफूहरूसँग टक्राए मारिन सक्ने धम्की दिएकी थिइन्। 7 चैत 2063मा राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। त्यस क्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 28 कार्यकर्ताको हत्या भएको थियो। देशको पश्चिमी भूभागको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात तथा पहाडी क्षेत्रमा सामान्य वर्षा भइरहेको छ। पश्चिम वायुको प्रभावको कारण काठमाडौँ उपत्यकासहित पश्चिमी क्षेत्रमा मौसमी बदली भएर वर्षा र हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कँडेलले बताउनुभयो। काठमाडौँको चन्द्रगिरी लगायतका डाँडाहरूमा सामान्य हिउँ परिरहेको छ। अहिले देशका सबैजसो ठाउँमा बदली भएर केही ठाउँमा सामान्य वर्षा र हिमपात भइरहेको भए पनि ठूलो पानी तथा हिउँ पर्ने सम्भावना भने नरहेको मौसमविद कँडेलले बताउनुभयो। यस्तै पश्चिम र पूर्वी तराईका भेगमा होस्सु कुहिरो लागेको छ। बाक्लो होस्सुका कारण चिसो बढेकाले तराईको जनजीवन प्रभावित भएको छ।
मौसम बदली भएकाले काठमाडौँ उपत्यकासहित देशभर नै चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशभर बदली रही केही ठाउँमा सामान्य वर्षा र हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। बाक्लो तुवालो र कुहिरो लागेकाले कतिपय विमानस्थलमा उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान सामान्य प्रभावित भएको छ भने अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको छ। पूर्वी तराई भेगका विमानस्थलहरूमा उडान प्रभावित भएको विमानस्थलका महाप्रबन्धक भोलाप्रसाद गुरागाईले जानकारी दिनुभयो। र उच्च हिमाली हुम्लाको अन्तर जिल्ला जोड्ने एक मात्रै हवाई सेवा प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। हिजो बिहानदेखि जिल्लामा हिमपात भएपछि राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लामा हवाई सेवा प्रभावित भएको हो। नेपालगञ्ज सुर्खेतबाट उडान भर्दै आएका नेपाल एयरलाइन्स, सीता, समिट र तारा एयरले हिमपातका कारण उडान भर्न नसकेका हुन्। हुम्लामा हिमपात हुनुका साथै नेपालगञ्जसहित तराईको क्षेत्रमा बाक्लो तुवालोसहित कुहिरो लागेपछि उडान हुन नसकेको सिमकोट विमानस्थल स्रोतले जानकारी दिएको छ। जिल्लामा हिजो बिहान 6 बजेदेखि हिमपात भएको थियो भने त्यसअघि अहिले बाक्लो कुहिरो लागेकाले हुम्लामा उडान भर्दै आएको हवाई यातायातको सेवा प्रभावित भएको हो। हुम्लाका लागि सीता, समिट र तारा एयरले बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म उडान भर्दै आएका थिए। हवाई सेवा बन्द हुँदा जिल्ला बाहिर जाने यात्रु सिमीकोटमै रोकिएका छन् भने नेपालगञ्ज र सुर्खेतबाट जिल्ला पुग्ने यात्रु समेत उतै रोकिएका हुन्। प्रतिकूल मौसमका कारण जिल्लामा बिहिबार खाद्यान्न सामग्री, दैनिक उपभोग्य तरकारी लगायत निर्माण व्यवसायको ढुवानी हुन सकेको छैन। सीता एयरले नेपालगञ्ज र सुर्खेतदेखि खाद्य व्यवस्था तथा व्यापारी कम्पनी लिमिटेड सिमीकोट शाखा हुम्लाको खाद्यान्न ढुवानी गर्दै आएको थियो भने अन्य समिट र तारा एयरले यात्रु तथा अन्य कार्गोको सामग्री ढुवानी गर्दै आएका थिए। हिमपातले हिजो हवाई सेवा ठप्प भएको हो। हिजो बिहानदेखि हिमपात हुँदा उत्तरी नाम्खा गाउँपालिकाको जनजीवन पनि प्रभावित भएको छ। नाम्खा गाउँपालिकाको लिमी, हल्जी, जाङ, एरी, चाला र हिल्सा लगायत उच्च क्षेत्रमा बाक्लो हिमपात भएको छ। हिमपातले यहाँका नागरिकलाई चिसो बढेपछि घर बाहिर निस्कन थप कठिनाई बनाएको लिमीका स्थानीय पेमा लामाले बताउनुभयो। हिमपातसँग चिसो अत्याधिक भएको लामाले बताउनुभयो। गाउँमा वृद्ध वृद्धासहित बालबालिकालाई बढी समस्या बनाएको छ। हिमपातले सदरमुकाम सिमकोटमा चिसो अत्याधिक बढेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।